हजुर दर्शन है दर्शन।
नमस्ते राज सर,
सर यो आवाज आएको छैन है सर, आवाज आएको छैन। हेलो, आवाज त्यति आएको छैन।
मेरो आवाज सुन्नु भएको छैन? नमस्कार राज सर।
हजुर नमस्कार है, नमस्कार। आवाज त्यति सुनेको छैन सर।
पक्कै पनि तपाईँको त्यहाँ म्युजिकले गर्दा पनि अलिकति आवाज सुन्नु भएको छैन होला।
कन्ट्याक्ट हुन्छ सर, हुन्छ। आवाज अलि धेरै आवाज छ नि त यहाँ, त्यही भएर नि हो। हेलो, आवाज आएन सर।
राज सर, अहिले काठमाडौँको कुन ठाउँबाट तपाईँले प्रत्यक्ष लाइभ गराइराख्नु भएको छ?
आवाजै त्यति आएको छैन।
पक्कै पनि दर्शकहरूलाई जानकारी गराइदिए अझै आभारी हुने थियो सर।
हुन्छ सर, हुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला है त सर, मैले चाहिँ सुनिरहेको छैन।
पक्कै पनि हुन्छ सर, तपाईँले भिडियो गर्दै गर्नुहोला, केही छैन। म जोडिएको छु, उपस्थित भएको छु। जति पनि लाइभ हेरेर बसिरहनु भएको छ हाम्रो दर्शक श्रोताहरू, यहाँहरूमा एकदमै नमन अनि स्वागत गर्न चाहन्छु। हाम्रो नमस्ते नेपाल अन्लाईन मिडिया बाट चाहिँ प्रत्यक्ष आज काठमाडौँबाट तिज लाइभ प्रसारण गरिराख्नु भएको छ।
हजुर
सबैजनाले सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। राज सर, अलिकति जानकारी गराइदिए अझै राम्रो हुने थियो कि काठमाडौँ कुन ठाउँबाट यो प्रोग्राम लाइभ सो गरिराख्नु भएको छ हाम्रो नमस्ते पेजाबाट?
हुन्छ सर, हुन्छ। हजुरले आफ्नो प्रतिक्रिया राख्नु होला, म चाहिँ तपाईँको आवाज त्यति सुनिरहेको छैन कि, त्यही भएर सरी भन्न चाहन्छु है त।
मैले सुनिराखेको छु राज सर, एकदमै रमाइलो भइरहेको, सहभागिता देखिराखेका छौँ। धेरैजना एकदमै उपस्थिति धेरै देखिराखेको छु मैले र धेरैजनाले पनि हेरिरहनु भएको छ। सबैजनाले भन्न चाहन्छु, धेरैजनाले सेयर गरेर साथ दिनुहोला। आजको कार्यक्रम विशेष रहेको छ, तिजको प्रोग्राम लाइभ चाहिँ सो गरिराखेका छौँ। हाम्रो राज बलपति ज्यूले चाहिँ काठमाडौँबाट नै प्रत्यक्ष लाइभ गराइराख्नु भएको छ। सबैजनाले सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। एकदमै रमाइलो धेरैजनाको उपस्थिति देखिरहेका छौँ। सबैजना एकदमै हुन्छ नि नेपाली वेशभूषामा, एउटा नेपालीपन, एउटा नेपाली तिजको गानामा चाहिँ सबैजना एकदमै मनोरञ्जन गरिराख्नु भएको छ। नाचगान एकदमै राम्रो चलिराखेको छ है। सबैजनाले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो पेजलाई लाइक पनि गर्नुहोला भन्न चाहन्छु। किनकि हाम्रो राज सर, अलिकति राज सरको बोली सुन्न पाइराखेका छैनौँ। राज सरको सट्टामा मैले नै बोलिरहेको छु, पक्कै पनि यहाँहरूले स्वीकार्नुहोला भन्न चाहन्छु। म पनि एउटा नमस्ते नेपाल अन्लाईन मिडियाको एउटा सञ्चालकको हैसियतले पनि म यहाँहरूलाई यो भन्न चाहन्छु, सबैजनाले मिठो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु, सेयर गरेर साथ दिनुहोला, विशेष कार्यक्रम बनाउनु होला। किनकि आजको दिन विशेष रहेको छ, तिजको माहौल चर्किरहेको छ। हामी जति पनि प्रवासमा छौँ, प्रवासबाट त हामीले यसै गरी लाइभबाट नै हो, अनलाइन सञ्जालबाट नै हो हाम्रो लाइभ हेरिरहनु भएको छ, लाइभ गराइराख्नु भएको छ।
हुन्छ सर, हुन्छ।
हाम्रो नमस्ते नेपाल अन्लाईन मिडियाको यस पेजबाट नै प्रत्यक्ष लाइभ गराइराख्नु भएको छ। विशेष गरी हाम्रो राज सरज्यूलाई एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैजना नमस्ते नेपाल होल टिमको तर्फबाट र जति पनि हेरिराख्नु भएको छ सबैजनाले यहाँलाई धन्यवाद अवश्य पनि दिनुहुनेछ र मिठो प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। सायद धेरैजनालाई कलमा लिन चाहिँ अलिकति असमर्थ नै हुनुहुन्छ होला, किनकि अहिलेको यतिखेरको बसाइमा उपस्थिति माहौलहरू एकदमै बढिरहेको छ। तपाईँहरू प्रत्यक्ष हेरिरहनु भएको छ, देखिरहनु भएको छ। सबैजना एकदमै नेपाली गाना हुन्छ नि, तिजको गानामा नाचिराख्नु भएको छ। एकदमै खुसी लाग्यो। राज सरले मलाई जोडेर यहाँबाट यहाँसम्म ल्याउनु भयो र मेरो पनि केही तर्क वितर्कहरू राख्नको लागि एउटा माध्यम बनाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि राज सर अलिकति बोल्न मिल्छ, कुन ठाउँदेखि हुनुहुन्छ? किनकि हाम्रो दर्शक श्रोताले पनि जान्न चाहिराख्नु भएको छ, कुन ठाउँबाट हुनुहुन्छ? मतलब काठमाडौँको भ्याली आउट हो कि आउट अफ भ्याली हो कि काठमाडौँ भ्यालीभित्रको कुन ठाउँ, अलिकति जानकारी गराउन मिल्छ राज सर? पक्कै पनि म्युजिकको कारणले गर्दा पनि अलिकति उहाँले सुन्नु भएको छैन, केही छैन। यहाँसँग म रहनेछु, भेटिनेछु। पक्कै पनि सबैजनाले सेयर गरेर साथ चाहिँ दिनुहोला है भन्न चाहन्छु। म यहाँहरूको कमेन्टलाई पनि वाचन गर्ने कोसिस अवश्य पनि गर्नेछु। लभली गोपी कलमी भन्नुभएको छ। त्यस्तै गरी मणिरामले पनि वाचिङ गरिरहनु भएको छ। त्यस्तै गरी खनाल बाबुराम म चेन्नई इन्डियाबाट सुन्दैछु भन्नुभएको छ। त्यस्तै गरी म इन्डियादेखि भन्नुभएको छ निरञ्जन। पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहोला, यहाँको कमेन्टलाई वाचन गर्नेछु अवश्य पनि। धेरैजना उपस्थित हुनुभएको छ। यतिखेरको बसाइमा मैले चिन्ने हाम्रो करण जोशी मगर पनि उपस्थित वाचिङ गरिरहनु भएको छ। त्यस्तै गरी दिपक मायालु सरजीले पनि वाचिङ गरिरहनु भएको छ। त्यस्तै गरी रामराज सरले पनि वाचिङ गरिरहनु भएको छ। पाल्पाली नानी ह्याप्पी तिज भन्नुभएको छ, नाइस भिडियो भन्नुभएको छ। सबैजना धेरै उपस्थित हुनुभएको छ है।
सूचना यस क्षेत्र सुधार समितिद्वारा आयोजित यो कार्यक्रम प्रत्येक वर्ष हामीले गर्ने गरेका छौँ।
सबैजनाले सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। नमस्ते नेपाल मिडियाबाट पनि हुनुहुन्छ, ह्याप्पी तिज भन्नुभएको छ।
र एउटा सूचना, एकजना सानो भाइ 5 वर्षको सिरन थापा व्हाइट लम्बोको ब्ल्याक पेन्ट लगाउनु भएको कोहीले भेटेको छ भने चाहिँ यसलाई खबर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छौँ। हामी सबैजना नमस्ते नेपाल होल टिमको तर्फबाट पनि जहाँ हुनुहुन्छ जस्तो आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला।
र यो कार्यक्रम रङ्गद्वार क्षेत्र सुधार समिति युवा क्लब
आज त विशेष गरी स्वदेशमा हुनुभएका महिला
ल
मित्रहरू यानि कि हाम्रो दिदी बहिनी हुन्छ नि, यो नेपाली चेलीबेटीहरू एकदमै बिजी हुनुहुन्छ।
भेटाएको खबर भयो र आफ्नो घर गहना र बालबच्चाहरू साथ दिनुहोला, हिफाजत गरिदिनु होला।
उहाँहरू एउटा एकदमै उमङ्ग छाएको छ। उहाँहरूलाई मात्रै नभएर हामीलाई पनि उमङ्ग छाएको छ, किनकि एउटा नेपालको महिलाको एउटा वर्ष दिनमा आउने एकदम महान ठुलो चाड हो।
र तपाईँहरूको लागि महाकुमार मितालीका प्रत्येक वर्ष हामीले गर्न गइरहेका छौँ।
सो हामी कसैले पनि हाम्रो चाडलाई, हाम्रो पर्वलाई कहिले पनि बिर्सनु हुँदैन।
भरपूर दिनुहोला।
यसै गरी हाम्रो
हो राज
वेशभूषालाई परिवर्तन गर्नु हुँदैन भन्ने मेरो एउटा त्यो मान्यता हो।
धन्यवाद। यो गेटको अगाडि टिभी रोडमा पनि म हार्दिक अनुरोध गर्दछु।
सबैजनाले पक्कै पनि कस्तो लाग्छ प्रतिक्रियाहरू दिन नभुल्नु होला भन्न चाहन्छु।
नयाँ नयाँ दिदीबहिनीहरू आइरहनु भएको छ, उहाँलाई हेर्न चाहन्छु भएको हुनाले यो कार्यक्रम।
हेर्न सक्नुहुन्छ एकदमै भिड लागिरहेको मैले देखिराखेको छु। हामी जति पनि प्रवासीमा छौँ यहाँहरूमा सम्मान पुगोस्, एकदमै रमाइलो भइरहेछ यहाँहरूले। भैरवी छोरा म केसी कति रमाइलो भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ।
हजुर सर, हेलो।
राज सरको आवाज एकदमै कम सुनिराखेको महसुस भइराखेको छ, आवाज अलिकति आएको छैन।
हजुर सर, हजुर, यहाँ आवाज त्यति आएको छैन है सर। अब किनभने अब हजुरको आवाज पनि मैले सुनिराखेको छैन, यहाँ धेरै नै ऊ छ, त्यही भएर पनि।
पक्कै पनि तपाईँले चाहिँ सुन्नु भएको छैन होला।
हुन्छ सर, हुन्छ, हजुरले आफ्नो प्रतिक्रियाहरू राख्नु होला भन्न चाहन्छु। म चाहिँ त्यति राख्न पनि सकिरहेको छैन किनकि यहाँ धेरै आवाज छ, त्यो भएर पनि हो।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ। तपाईँले लाइभ गराउँदै गर्नुहोला, म एकैछिन जोडिन्छु।
हुन्छ सर,
धेरैजना उपस्थित हुनु भएको छ।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ।
हस् हस् सर, हस्।
मेरो नेटले काम नगरेको अवस्था र म एकैछिनपछि फेरि आउँदैछु पनि भन्न चाहन्छु।